नमस्कार, जय श्री हरि, जय श्री राधे। फाल्गुन कृष्ण एकादशी विजया एकादशीको दिनमा के गर्ने के नगर्ने, विशेष भगवान श्री रामले पनि शत्रु नाशका लागि विजय प्राप्तिका लागि गर्नुभएको केही विधि विधान रहेको छ। विजया एकादशीको दिनमा त्यो कस्तो प्रकारको विशेष विधि विधान रहेको छ जुन गर्नाले तपाई हामीले पनि आफ्ना जीवनमा विभिन्न सङ्कटहरू आइरहेका छन्, समस्याहरू आइरहेका छन् भने सङ्कटबाट विजय प्राप्त गर्न सक्दछौँ। आफ्ना शत्रुहरू नाश हुँदै जान्छन् र आफूलाई पक्कै पनि राम्रो हुनेछ। भगवान श्री रामलाई यो विधि गर्नाले राम्रो भएको छ भनिसकेपछि तपाई हाम्रो जीवनमा पनि हामीले यी कर्महरू गर्दाखेरि पक्कै पनि राम्रो हुनेछ। शास्त्रको कुरा हो, सबै जानकारी हजुरहरू समक्षमा राखिनेछ। के कसरी अगाडि बढ्ने विजया एकादशीको दिनमा। हजुरहरूले आफूले व्रत बस्दै हुनुहुन्छ भने पनि, व्रत बस्न सके पनि अथवा व्रत बस्न सक्नु भएन भने पनि, हजुरहरू देशभित्र हुनुहुन्छ अथवा परदेशमा जहाँ रहे तापनि कुन तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरूका लागि व्रत बस्दै हुनुहुन्छ, पारण गर्दै हुनुहुन्छ, विशेष रूपमा व्रत पारणको शुभ समय कुन समय रहनेछ, यी सबै कुराको जानकारी हजुरहरूलाई गराइनेछ। विजय एकादशीको सही शुभ तिथि मिति आदिको जानकारी हजुरहरू समक्षमा गराउनु पर्दा विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 23 गते बुधबार, अंग्रेजी मिति अनुसार सन् 2024 मार्च 6 तारिकको दिनमा विजया एकादशी व्रत यसपालि परिरहेको अवस्था हो। एकादशी तिथि 44 घडी 10 पला रहेका छन्, यानि कि रातिको 12 बजेर 5 मिनटसम्म, 23 गते बुधबार रातिको 12 बजेर 5 मिनटसम्म एकादशी तिथि रहने भएका कारणले गर्दा अत्यन्त शुभ पावन तिथि एकादशी तिथि। अब यो एकादशी तिथिको दिनमा तपाई हामीले गर्नुपर्ने कर्महरू हामीले बारम्बार बताउँदै आइरहेका छौँ। हजुरहरूले पनि सुन्नुभएको छ, बुझ्नु भएको छ, जान्नु पनि भएको छ। विशेष रूपमा दशमीकै दिनदेखि हामीले अलिकति शुद्ध रहने प्रयास गर्नुपर्दछ। हजुरहरूले व्रत बस्दै हुनुहुन्छ, तपाई हामी पक्कै पनि भगवानका भक्तहरू, अरू केही नसके तापनि जीवनमा एकादशीको व्रत चाहिँ बस्नु भनेर शास्त्रमा बताएका कारणले गर्दा तपाई हामीले बस्छौँ पक्कै पनि। दशमीको दिन आएपछि आफूले शुद्ध आचरणमा रहने, शुद्ध रहने, विशेष मन कर्म आदिबाट खानपानमा पनि शुद्धता ल्याउने। आफूले कर्म र खानपानमा शुद्धता ल्याइयो भने जीवनमा धेरै कुराहरू शुद्ध भएर जान्छ। नभए हामीमा अलिकति रिस उठिहाल्छ कि कसैले कर्म र खानपानमा शुद्धता ल्याउनु पर्यो भने हामीमा त्यो शुद्धता छैन भने सबैभन्दा छिटो जसमा शुद्धता छैन उसैमा रिस उठ्ने हो, किनभने मानसिक तनाव उसैलाई बढी भइहाल्छ, समस्या बढी भइहाल्छ अनि छिटो रिस उठिहाल्छ। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको आहार शुद्धि भएपछि हाम्रो यो सत्व शुद्धि हुन्छ, चित्त शुद्धि हुन्छ, अनि तपाई हाम्रो जीवनमा तपाई हामीलाई राम्रो हुन्छ, पोजिटिभ सोच आउँछ। नराम्रो कुरालाई पनि हामीले राम्रो देख्न थाल्दछौँ नि त, अनि हामीलाई राम्रो हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। जब एकादशीको दिन आउँछ आफूले गर्न नहुने कुराहरू, हात खुट्टाका नङहरू नकाट्ने, केश नकाट्ने एकादशीको दिनमा, यी हजुरहरूले जान्नुभएको छ पक्कै पनि। अखाद्य जो व्रतको दिनमा खान नहुने चिजहरू, त्यस्ता तामसिक चिजहरू त हामीले दशमीकै दिनबाट खाँदैनौँ। विभिन्न गरिष्ठादि चिजहरू अब हजुरहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ, जसले व्रत बस्नुहुन्छ अथवा व्रत बस्न सक्नु भएन भने पनि हजुरहरूले शुद्ध चिजहरू लिएर भए पनि एकादशी तिथिलाई व्यतीत गर्नु राम्रो हुन्छ। भलै हामीले राम्रो गर्न सकिएन तर नराम्रो त नगरौँ न, त्यो भयो भने त धेरै राम्रो भयो नि। भलै हामीले खराब चिज खाइएन तर राम्रो चिज हामीले लियो भने पनि त राम्रो हुने पनि, तर हामीले खराब आचरण राख्छौँ, खराब चिज खान्छौँ भने त्यसले हामीलाई कदापि राम्रो गर्दैन। यो कुरामा हामीले ध्यान दिनुपर्दछ। लसुन, प्याज, अन्डा, माछा मासु यस्ता चिजहरूबाट हामी दूर रहनुपर्दछ। एकादशीको दिन, दशमीको दिन र द्वादशीको दिनमा हुन त जीवनभरि अब तपाईँ हामी व्रतै भएर अगाडि बढेका व्यक्तिहरूले त खाँदैनौँ, यो थाहा छ नि त, तर पनि आफूले यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा हो। हजुरहरूले जब एकादशीको दिन आउँछ बिहानको समयमा तपाईँ हामीले भनेर हामीले भन्ने गर्दछौँ, हजुरहरूले मात्रै होइन, हामीले पनि आचरणमा रहनुपर्छ, आफूले पनि गर्नुपर्छ र मात्रै अरूलाई दिएको उपदेश लाग्छ, नभए कसरी लाग्छ र अरूलाई भनिदिने मात्रै, आफू चाहिँ आचरणमा नरहने, आफूले चाहिँ नगर्ने, यो कुराले त हुँदैन, राम्रो हुँदैन। त्यसैले आफू पनि आचरणमा रहनु पर्यो र अरूलाई पनि आचरणमा रहन सिकाउन पर्यो। अरूलाई सिकाउनुभन्दा पहिले आफूले गर्नु पर्यो, अनि मात्र त्यो लागू हुन्छ व्यवहारमा पनि, हरेक कुराहरूमा पनि। बिहानै स्नान गर्ने, सूर्योदय सँगसँगै अथवा त्योभन्दा अगाडि, विशेष रूपमा हजुरहरूले सके त अब नदी तलाउमा गएर, नसके पनि स्नानका कुराहरू मैले बारम्बार बताउनै गरेको छु। घरमै पनि हजुरहरूले हातमा चाहिँ तिलकुसहरू लिएर आज मैले एकादशीको दिन हो, विजया एकादशीको दिन हो, मेरो भगवान म स्नान गर्दैछु भन्ने आफूले केही आएन, भलै संस्कृतका सबै शब्दै आउनुपर्छ भन्ने पनि हुँदैन नि। आफूलाई जुन भाषा आउँछ, चाहे इङ्ग्लिस आउँछ, चाहे हिन्दी आउँछ, चाहे नेपाली आउँछ, चाहे उर्दू आउँछ, चाहे बङ्गाली आउँछ, चाहे जेसुकै आओस्, जुनसुकै भुटनिज अथवा जुनसुकै आओस् भाषा, भगवानले सबै भाषा सम्झिनुहुन्छ, बुझ्नुहुन्छ, किनभने उहाँकै अंश हामी हौँ, उहाँले नबुझ्ने भन्ने कुरै छैन। हजुरहरूले आफ्नो तरिकाले त्यसरी सङ्कल्प गरेर स्नान गर्न सक्नुहुन्छ। नुहाउने जलमा तिल, कुसका टुक्रा अथवा दुबोको मन्टा लगाएर हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। अनि हजुरहरूले अब यस दिनमा गर्ने मुख्य विधि भनेको, हुन त हामीले विभिन्न विधिहरू त गर्दै आइरहेका छौँ एकादशीको दिनमा, हजुरहरूलाई थाहा छ, तर यहाँ चाहिँ हजुरहरूले तामाको एउटा घडा श्रृङ्गार गर्न सक्नुहुन्छ। यो दशमीकै दिनमा पनि गर्न सक्नुहुनेछ श्रृङ्गार गर्नका लागि, शुद्ध हुनुहुन्छ भने, अथवा सक्नेले चाँदीको घडा, सानो घडा लिए पनि भयो, नभए माटाको घडा लिँदा पनि हुन्छ। हजुरहरूले घडालाई श्रृङ्गार गर्ने, स्वस्तिक बनाउने, ओम लेख्ने, मजाले कपडाले श्रृङ्गार गर्ने, एउटा घडा, सुन्दर घडा बनाउने। हजुरहरूले अरू अब भगवान श्रीरामका अथवा भगवान श्री हरिनारायणका अथवा भगवान लड्डु गोपाल उनै भगवान श्री कृष्णका अथवा भगवानका अथवा भगवान शिवजीका अथवा हजुरहरूले भगवती देवीका अथवा श्री गणेशका, जसलाई आफूले इष्ट मान्नुहुन्छ उहाँमै सम्पूर्ण देवता हुनुहुन्छ। आफूले यो भाव राखेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। आफूमा जुनमा निष्ठा छ त्यसैमा हामीले ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरूले आफूले स्थापना गर्ने त स्थापना गर्नुभएको छ, नित्य पूजा गर्ने ठाउँमा हजुरहरूले गर्नुभएकै छ, भएन भने हजुरहरूले कतै मन्दिर पनि जान सक्नुहुन्छ अथवा आफूले घरमै पनि यी कर्महरू गर्न सक्नुहुन्छ। त्यो कलश गणेश स्थापना गरेर एउटा घडा यहाँ बताएअनुसार हजुरहरूले स्थापना गर्न सक्नुहुनेछ। मुनि धान राखेर घडामा पञ्चपल्लव राख्न सक्नुहुनेछ। आँप, बर, पिपल, डुम्री, पाखरी यसका पत्ताहरू भेटिएन भने पनि जे जे भेटिन्छ मैले बताएका कुराहरू त्यो राख्न सक्नुहुन्छ। नभए फुल मात्रै राखेर त्यहाँभित्र हजुरहरूले चाहिँ तिल, जौ, कुशका टुक्राहरू, दुबोको मन्टाहरू राखेर भए पनि कलश श्रृङ्गार गर्नुहोला। कलशमाथि एउटा प्लेट राख्न सक्नुहुनेछ। त्यसमाथि भन्न त अब यहाँ विधिमा त एकादशीको कथामै आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले पछि कथामा पनि भन्नेछौँ। विशेष रूपमा तस्योपरि न्यसेत् देवम हैमम नारायणम प्रभुम, यहाँ बताइएको छ कि स्थापयेत् क्षोभितम कुम्भम जलपूर्णम सपल्लवम, जल राखेर त्यहाँमाथिबाट हजुरहरूले प्लेट राखेर माथिबाट चामल भर्न पनि सक्नुहुनेछ। भएन भने हजुरहरूले अब एकादशीको दिन हो, हामी कतिले त चामल नै नछुने भनेर पनि भन्ने गर्दछौँ। भएन भने पनि हजुरहरूले तिल राख्न सक्नुहुन्छ। अब यहाँ भन्न चाहिँ चामल भनिएको छ, हजुरहरूले तिल राख्न पनि सक्नुहुनेछ। यसरी हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। अनि त्यसमाथिबाट भगवानका कुनै पनि मूर्ति, प्रतिमा, विग्रहहरू छन् भने हजुरहरूले भगवान श्री हरिनारायणको कुनै पनि प्रतिमा राख्न सक्नुहुनेछ त्यसमाथिबाट। अनि हजुरहरूले आफूले अब पूजा गर्न त हजुरहरूलाई आउँछ पक्कै पनि, हजुरहरूले एउटा श्रीफल नरिवल ठिक पार्न सक्नुहुनेछ। नरिवललाई श्रीफल भनेर तपाईँ हामीले भन्ने गर्दछौँ। अनि आफूले दियो, कलश, गणेश आदिको पूजा गरिसकेर विशेष रूपमा अगाडि नै हजुरहरूले पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गर्न सक्नुहुन्छ। आज विजया एकादशी हो, म फलानु नाम फलानु गोत्र गरेको अथवा गरेकीले यस स्थानमा मैले यो यो कर्म गर्दैछु भनेर हजुरहरूले चाहिँ दियो बालिसकेपछि भगवान श्री गणेशलाई दुबो, फुल आदि अर्पण गरिसकेपछि यसलाई भनिन्छ सुरुमा हामीले स्वस्ति वाचन, अब सबै नआए पनि ओम गम गणपतये नमः भनेर राख्न सक्दछौँ। अथवा हजुरहरूले एउटै मात्रै कुनै पनि शालिग्रामलाई सम्पूर्ण कुरा मान्नु भएको छ भने त्यहीँनिर हजुरहरूले गणेश सम्झिन सक्नुहुनेछ पक्कै पनि, किनभने गणेश त अग्र देवता हुनुहुन्छ, अग्र पूजित देवता हुनुहुन्छ। अनि त्यस पछाडि हजुरहरूले आफूले सङ्कल्प गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि फेरि दियो कलश गणेशलाई स्मरण गरेर अथवा कुनै न कुनै स्थानमा आफूले सम्झिएर पूजा गरेर हजुरहरूले भगवान श्री हरि नारायणमा जुन प्रतिमा छ त्यहाँ पूजा गर्न सक्नुहुन्छ। ओम नारायणाय नमः भनेर, ओम नारायणाय नमः, ओम हराय नमः, यी शब्दहरूले हजुरहरूले यी मन्त्रहरूले नाम मन्त्रहरूले पूजा गर्न सक्नुहुन्छ। चन्दन फुल अक्षता हजुरहरूले जे जे बनाउनु भएको छ, अक्षता भनेको तिल अक्षताले पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले अर्घ्य बनाउनु भएको छ, पञ्चामृत बनाउनु भएको छ, अर्पण गर्न सक्नुहुनेछ। आफूले विधिवत रूपमा पूजा गरेर धूप दीप गराएर हात पखालेर नैवेद्य हजुरहरूले तुलसीको पत्र मञ्जरी राख्नु भएको छ भने राखेर अर्पण गर्नुहोला। विशेष भगवान श्री हरि नारायणलाई अर्पण गर्दा तुलसी पत्र मञ्जरी सहित अर्पण गर्नुहोला। हजुरहरूले यति कर्म गर्नुभयो। विशेष यति गरिसकेपछि आफूले अब कपुर आरती गर्ने कुराहरू त हजुरहरूले पक्कै पनि गरिहाल्नुहुन्छ। र विशेष हजुरहरूले अब यो व्रतको दिन हो, दिनभरि आफूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र एकदम गुप्त गोप्य मन्त्र हो। आफूले सुटुक्क हामीले भगवानका भक्तहरूलाई मात्रै बताउँछौँ। आफूले यो मन्त्रहरू जपेर अगाडि बढ्ने, भगवानका नामहरू जप्ने, धेरैभन्दा धेरै एकादशीको व्रतको कथा सुन्ने, यसरी अगाडि बढ्ने र बेलुका सके जागरण बस्ने, नसके पनि आफूले सकेसम्म कतिन्जेलसम्म सकिन्छ बसेर कथा सुन्ने, यसरी अगाडि बढ्ने। भोलिपल्ट द्वादशीको दिनमा पारण गर्नुपर्दछ। हजुरहरूले बिहानको समयमा सक्नुहुन्छ, छेउमा नदी तलाउ छ भने त्यहाँ जाने, त्यहाँ गएर त्यो घडा लिएर जाने, घडा जुन छ त्यो घडा लिएर जाने, त्यहाँ स्थापना गरेर भगवानको फेरि हजुरहरूले चाहिँ बिहानको समयमा अब स्नानहरू गरिसकेको कुरा हजुरहरूले जानिहाल्नुहुन्छ सकेर, अनि त्यो घडामा हजुरहरूले पूजा गर्ने, पूजा गरिसकेपछि विशेष पारण गर्न सक्नुहुनेछ। बिहानको अब समय 7, 7:30, 8 बजीभित्रमा यी कर्महरू हजुरहरूले अथवा सकिएन भने 9, 10 कति बजी हुन्छ आफूले त्यो गर्न सक्नुहुनेछ। आफूले कुनै पनि आत्तिन पर्दैन। र हजुरहरूले यति गरिसकेर आफूले त्यो घडा कोही पनि सत् ब्राह्मण, वेद पढेका ब्राह्मण, यी ब्राह्मणहरूलाई दान गर्न सक्नुहुनेछ, भनेको त्यो घडा दान गर्न सक्नुहुनेछ। त्यसो भयो भने के हुन्छ अरे त भन्दा सम्पूर्ण आफ्ना जान अन्जानका पापहरू नाश भएर जान्छ, सम्पूर्ण शत्रुहरू चाहिँ नाश भएर जान्छन्। जसरी भगवान श्रीरामले विजय प्राप्त गर्नुभएको थियो त्यसरी नै हामीले चाहिँ नकारात्मक ऊर्जाबाट चाहिँ विजय प्राप्त गर्न सक्दछौँ, शत्रुहरूबाट विजय प्राप्त गर्न सक्दछौँ, हामीले कार्यमा सफलता प्राप्त गर्न सक्दछौँ। यो तरिकाले अगाडि बढ्ने, आफूले भगवानमा चढाएका केही जलफलहरू ग्रहण गरेर आफूले चाहिँ व्रत पारण गर्ने र आफू दिनभरि शुद्ध रहने। विशेष रूपमा यति कर्म गर्नाले विशेष विशेष यो विशेष कर्म हो। जोसुकैले यी कर्महरूका बारेमा पक्कै पनि बताउँदैनन् अथवा जोसुकैले गर्न पनि अलिकति गाह्रो पनि पर्न सक्दछ, तर जतिले सकिन्छ, यदि सकिएन भने हजुरहरू परदेशमा हुनुहुन्छ, सकिएन भने पनि भगवानसँग क्षमा माग्ने, मलाई विजय प्राप्त होस्, हे भगवान म हजुरको शरणमा छु भनेर आफूले क्षमा माग्ने, बिहान स्नान गर्ने, विशेष भक्ति भजन गर्ने, कथा सुन्ने, केही नसक्दाखेरिको समयमा पनि हामीले कथा राखिदिन्छौँ, विशेष रूपमा बारम्बार सुनिराख्ने। यी विधिहरू गरेर सकिएन भने पनि बारम्बार कथा सुन्दाखेरि पनि हामीलाई राम्रो हुन्छ। यसरी अगाडि बढ्ने, भगवानका नामहरू जप्ने, यी कर्महरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि विजय प्राप्ति हुनेछ र सबै सबैलाई राम्रो हुनेछ। भिडियोलाई राम्रो लागे सेयर गर्न नभुल्नुहोला। जय।